म खाँदिनँ, मलाई साँच्चीकै भोक लागेको छैन। म भोकै सुत्छु। आज पनि सपना देखाउँला, ठुला ठुला रोटी थिए, घिउ थिए, दाल थिए, तर बिउजिँदा त्यही खाली मुख अनि त्यही दुःख। अब त सपनामा पनि डर लाग्छ आमा, किनभने आँखामै रित्तिन्छ त्यो पनि।
तिमी जन्मियौ, हामी कति खुसी भयौँ। सोचेकी थिएँ मेरो छोरी रमाउली, खेल्ली, उफ्रेली, खाली, नाच्ली, तर आज तिमीले नै खान्न भन्यौ भने, यसरी आँखाभरि आँसु लिँदै मन निराश गर्यौ भने मेरो मन के होला भन त। हे ईश्वर, तिमीले यो कस्तो कठोर परीक्षा लिएको, कसरी सहने होला अब हामीले?
कसलाई थाहा छ यहाँ? हामी त यहाँ जिउँदा लास जस्ता भएका छौँ। गाउँका घरमा बत्ती छन्, मिठा मिठा खानेकुरा पाक्छन्। न हाम्रो यहाँ बत्ती छ न खाना छ। यहाँ छ त केवल मौनता, आँसु अनि भोग।
आमा, बा, यो रोटी तिमीहरू नै खाऊ, म भोकै सुत्छु। भोलि नबिउजे पनि केही हुन्न। कम्तीमा तिमीहरू बाँच्छौ भने म स्वर्गबाट हेरेर मुस्कान दिन सक्छु, तर तिमीहरू मरेको हेर्ने आँट ममा छैन।
अब म यो रोटी खाँदिनँ, यो समाजको मुखमा लाग्ने गरी हालिदिन्छु। हामी भोकै मरे पनि आत्मा त बोकेर हिँडेको छौँ, हामीले आफ्नो इमान त बेचेको छैन।
हुन त भोकले शरीर गलेको छ, तर आत्मा अझै मरेको छैन, हिम्मत हारेको छैन। भोलि म मेलापाता गएर दुई माना चामल बोकेर आउँछु, कतैबाट लिएर आउँछु।
आमा, बा, तिमीहरू नै मेरो संसार हो। रोटी होस् या नहोस्, माया बाँडौ, किनकि माया त भोकभन्दा ठुलो हुन्छ नि, होइन र?
हो, अब जे जसो भए पनि यही खाउँ, टुक्रा टुक्रा पारेर, न केही छ न केही छ साथमा। अलिकति घिउ माइतीबाट ल्याएको थिएँ बुढो, त्यही अलिकति हालेर खाने हो कि।
होस् होस्, त्यो राख, फेरि भरे भरे बुटुन छैन। हामी त यस्तै खाने बानी परेको छ, केही फरक पर्दैन।
ल जे जसो होस्, पेट भर्ने काम त छ हाम्रो, जसरी नि बाँच्नु छ, हिम्मत हार्नु छैन, खानु सही भए पनि खाऊ है छोरी।
हस् आमा।
मेरो बाला नमार्नुहोस्, मेरो बाला नमार्नुहोस्।
नानी के भयो? किन यति ठुलो स्वरले कराएको? हँ, के भयो?
त्यो त्यही थियो, तपाईँलाई खुकुरीले हान्न खोजिरहेको थियो। म रोइरहेकी थिएँ, छेक्न खोजिरहेकी थिएँ, तर
ए छोरी, म त यहीँ छु नि, किन कराएको? कतै सपना देखेर डराएको त होइन? यति राति हाम्रो घरमा को आउँछ र?
बाउ, म साँच्चै डराएँ। त्यसको आँखा रातो थियो, हातमा खुकुरी थियो, तपाईँलाई हान्न खोज्दै थियो।
यो संसार नबुझ्ने सपनाले डराउनु पर्दैन, सपनाको कुरा हो, सब ठिक हुन्छ। तिमी त साहसी छौ नि। हेर नानी, समय यस्तै छ, डर लाग्छ, बाँच्न गाह्रो छ, भेदभाव छ, तर हामी डराएर बाँच्न सक्दैनौँ। आफ्नो भित्रको डरलाई हामीले जित्नुपर्छ।
बाउ, हामी सानो जात भएकाले नि यस्तो सपना आइरहन्छ। हामीलाई मान्छे ठान्दैनन्, त्यही भएर मनमा डरको छाया सधैँ बसिरहन्छ।
तैँले त्यसरी बहिनी साहस देखाएर बाँच्नुपर्छ। तैँले यो समाजमा परिवर्तन ल्याउनुपर्छ, परिवर्तन। तँ यति कमजोर हुनु हुँदैन छोरी। कहिलेकाहीँ चेतावनी दिने सपना आउन सक्छ, त्योभन्दा पनि बलियो हाम्रो आत्मा हो, हाम्रो साहस हो छोरी। छोरी चिन्ता नगर, तँ सुत।
हुन्छ बाउ, तर म यो सपना कहिले बिर्सिन सक्दिनँ। कतै तपाईँलाई केही पो हुने हो कि?
धात लाठी, यो त सपना हो, ल सुत, म गएँ।
सुरे दाई, सुरे दाई,
के भयो हरि, किन आत्तिएको?
कता
कजिनी के भन्नु खोजेको तैँले?
कजिनीको घरबाट 20,000 हरायो रे सूर्य दाई। त्यो पैसा पारीको काकाले चोरी भनेर आरोप लगाएकी छे।
हे भगवान, यो त ठुलै आरोप लगाइछिन् है बाबु। अब यसमा हामी के नै गर्न सक्छौँ र?
यसरी चुप बस्नु भनेको आफैमा अन्याय गर्नु हो, कुरो बुझिस् बुढे?
यसरी रिस र जोसमा नजानु है। हामीले विरोध गर्यो भने के हुन्छ थाहा छ नि, भोग्नु भएको छ नि अस्ति त्यत्रो सबै।
त्यही भएर म बोलाउन आएको, म आफैलाई पनि विश्वास लागेको छैन।
तर कजिनी जस्तो मान्छेसँग दुश्मनी मर्नुहुन्न हरिबाबु, हामीलाई असर पर्छ। त्यसैमा हामी त सानो जात, भोलि यो कुराले हामीलाई नै हानि हुन्छ।
तर कजिनी भनेर चुप लागेर बस्नु पनि भएन। आज हेर त ती सेतै फुलेका काकालाई, त्यसमा पनि अपाङ्ग भएको काकालाई दोष लगाई। भोलि यो हरिबाबुलाई, तँलाई, मलाई, यो गाउँ सबैले दोष लगाउन सक्छ। यदि हामी गएनौँ भने ती सोझा काकामाथि तिनीहरूले ठुलो अन्याय गर्छन्। ओइ हरि, हिँड्छौ।
अब यिनीहरू यसरी सम्झेर गएका छन्, के हुने हो? हे भगवान, केही नहोस् है मेरो बुढालाई, कसैलाई के।
यो हरिलाई पनि यही बेला पो चर्पी लाग्नु पर्ने। उता के के भइसक्यो होला?
होइन ए सुरे, कहाँ हिँडेको त? बैरागी काकाले कजिनीको पैसा चोरेको हल्ला सुनेको थियो गाउँभरि, तैँले थाहा पाइस् त?
अहिले पनि सुनेको त सुनेको हो, तर ती बिचरा बुढा काकाले त्यस्तो त गरेनन् होला।
पैसा देखिसिन् महादेवको त तिन नेत्र खोल्छ भन्छन्, म त भन्छु बैरागी काकाले चोरे हो पैसा।
हो पृखे बाबु, तर ठोस प्रमाण बिना कसैलाई पनि दोष लाउनु हुँदैन। यो विषयमा हामीले सोच्नुपर्छ।
सोच्ने कुरो होइन सुरे, कजिनीको त्यत्रो पैसा हराएको छ, जसरी हो पत्ता लगाउनु पर्छ हामीले।
तपाईँ आफै भन्नुहोस् त पृखे बाबु, त्यो बुढो मान्छे जसको एउटा हातै छैन, जीवनभरि एउटा नातिनीलाई सहारा दिएर बसेको छ, अनि त्यस्तो बुढो मान्छेले त्यस्तो अपराध गर्छ होला त?
यहाँ दुःखको कुरा छुट, यहाँ पैसाको कुरा छ, पैसाको, बुझिस् सुरे?
हो, तर मलाई यसमा शङ्का छ, पैसा अरू कसैले चोरेको हुनुपर्छ। त्यही भएर त्यो बुझ्नको लागि म गाउँतिर हिँड्दैछु। त्यो काकाको हृदय त सफा छ, त्यस्तो आरोप नलगाउनु पृखे बाबु, तपाईँलाई पाप लाग्ला।
सफा हेर्दैको कुरा होइन, चोरले म चोर कहिल्यै भन्दैनन्।
म बुझ्छु, गाउँलेको कुरा सुनेर ती काकालाई आरोप लगाउनु भनेको आफैलाई गिराउनु हो।
ठिक छ, के के हुन्छ म पनि हेर्दै जाउँला।
पृखे बाबु, त्यो काकाको बुढोपन हेर्नु त, आजको दिनसम्म यो गाउँमा कहिले खराब काम गर्नु भएको छ?
लोभले बुढो मान्छे भन्दो रहन्छ, नचोरेको भए गाउँभरि हल्ला कसरी हुन्थ्यो फेरि? यहाँ इज्जत भन्दा पनि पैसा खोज्नु पर्ने रहेछ,
खबरदार, प्रमाण खोज्ने सुझाव दिन्छु, बिना प्रमाण कसैलाई दोष दिनु गलत हो।
पहिला पैसाको खोजी गर्नुपर्छ।
पृखे बाबु, प्रमाण बिना कसैलाई पनि दोष लाउनु मिल्दैन। मेरो मनले त भन्छ काकाले त्यस्तो काम गर्नु भएकै छैन। ल अहिले म लागेँ।
ए ल, म पनि लागेँ त्यसो भए।
ओइ कान्छी, तैँले सुनिस् कजिनीको पैसा हरायो अरे नि त।
हो दिदी, मैले नि सुनेकी थिएँ, तर कसले लग्यो होला है?
बैरागी काकालाई कजिनीले आरोप लगाएका छन् रे। मलाई त विश्वासै लागेको छैन, यो अरू कसैको काम हुनुपर्छ।
तर बैरागी काका त घरमा छैन दिदी, प्रमाण कसरी पत्ता लगाउँछन् त?
तर के गर्नु, कजिनीले जसलाई पनि तुरन्त दोष दिन सक्छ।
हामी त चुपचाप बस्ने दिदी, प्रमाण बिना कसैलाई आरोप लाउनु मिल्दैन क्यारे।
म पनि सोच्दैछु, यो कजिनी भनाउतीले रिसायो भने जे पनि गर्न सक्छ।
साँचो हो, गाउँलेले के कसो कुरा गर्छ हामीले ध्यान दिनुपर्छ।
मलाई पनि डर लागिरहेको छ, निर्दोष व्यक्ति दोषी देख्यो भने के हुन्छ होला है।
त्यसैले शान्त रहनुपर्छ दिदी, पहिला बैरागी काका आएपछि मात्र कुरा खुल्नेछ।
म बुझ्छु, तर मनभित्र त डर लाग्छ नि कान्छी। तिमीले सुन्यौ होला नि, गाउँलेहरूले पनि कुरा फैलाउन थालिसक्यो अब त।
बिना प्रमाण त्यसै अरूलाई आरोप लाउनु मिल्दैन दिदी। सबैभन्दा उत्तम उपाय हामी चुप बस्नु नै हो दिदी, हामीले भनेर केही हुने होइन क्यारे।
म बुझ्छु, सबै कुरा गाउँमा एक दिन अवश्य खुल्नेछ। शान्त भएर निर्णय पर्खिनु नै ठिक हो कान्छी। यो विषयमा हामी चुपचाप बस्नुपर्छ।
हो दिदी, यही सही उपाय हो। ल जाउँ अब।
हस्, कति अप्ठ्यारो बाटो आयो बिस्तारै ल।
हावा नचली त पात पक्कै हल्लिएन। गाउँभरि जताततै काकाकै कुरा छ। कतै काकाले गलत त गरेनन्? ओहो, गलत गर्यो भने त मेरो नाकै काट्ने भए। झन् उनको विरुद्धमा गाउँभरि सबैसँग झगडा गर्दै हिँडेको छु।
सुरे दाइ, सुन्नुभयो? कजनीको पैसा हरायो भनेर गाउँभरि फैलेको छ नि त, कुरो के हो?
सुन्न त मैले पनि सुनेको, तर ठोस प्रमाण बिना त्यसरी आरोप लाग्नु त नहुने हो।
तर गाउँलेले त बैरागी काकाले नै चोरेका भन्छन् त।
हामीले बिना प्रमाण कसैलाई त्यसै आरोप लाउनु मिल्दैन।
तर बैरागी काकाले त्यस्तो गलत काम गर्न सक्नु होला र सुरे दाइ?
म बुझ्छु, पहिला प्रमाण खोज्छु, त्यसपछि गाउँलेको मुख टाल्छु।
ठिक छ, पहिला बैरागी काकाको मुखबाट सुनौ, त्यसपछि पत्ता लगाइहाल्छ नि।
तर तपाईँले कस्तो उपाय गर्न सक्नु होला र? कजनी धेरै रिसाउँछे।
प्रमाण बिना कसैलाई दोष लगाउनु भनेको हानिकारक छ। त्यसैले पहिला हामीले गएर काकालाई भेट्नुपर्छ अनि काकाको कुरा सुन्नुपर्छ।
तर गाउँलेले पर्खिन तयार छैनन्। कजनीले जे भन त्यसमै विश्वास गर्छन्। तर तपाईँले सोचेको योजना पुरा हुन्छ हुँदैन त्यो चाहिँ हामीलाई थाहा भएन।
ठिक छ, तर कजनी रिसायो भने तुरुन्तै कदम चाल्न बेर छैन।
त्यो त म बुझ्छु, काकालाई नभेटिकन म त विश्वास गर्दिनँ।
तर के गर्नु, गाउँलेहरू बिना प्रमाणकै अरूलाई आरोप लाउँछन्। अब यसमा हामी के नै गर्न सक्छौँ र?
म बुझ्छु, पहिला गएर बैरागी काकालाई भेट्छु, उहाँको कुरा सुन्छु अनि बल्ल योजना बनाउँछु। गाउँले, तिमीले, हामीले धैर्य गर्न जान्नुपर्छ। सत्य अवश्य खुलिहाल्छ, त्यसपछि निर्णय लिनुपर्छ। त्यसैले अहिले हामी शान्त बसौँ। पहिला म काकालाई भेट्छु, त्यसपछि स्पष्ट भइहाल्छ नि।
कजनीले यो गाउँमा शान्तिसँग बस्न नदिने भई।
प्रतीक्षा गर नानी, दुधको दुध पानीको पानी म छुट्याइहाल्छु नि। त्यसपछि गाउँलेले थाहा पाइहाल्छन् नि दोषी को हो भनेर। हुन त यी गाउँलेहरूले कजिनीको कुरा सुन्छन्, तर म सुन्न दिन्न। मेरो आँखाको अगाडि निर्दोष व्यक्तिलाई सजाय हुन दिन्न।
ल सुरे दाइ, घरमा पनि धेरै काम छ, अब हामी जान्छौँ है। जाऊ दिदी।
जाउँ जाउँ।
हुन त हो नानी, अब ठोस प्रमाण नआइन्जेल केही भन्न सकिँदैन। म पनि लाग्नु पर्यो। राधिका, किन टोलाकी? काका कहाँ जानुभयो त? काकालाई भेटौँ भनेर आएको।
काका नमस्ते। अहिले बा घरमा हुनुहुन्न, केही कामले बाहिर निस्किनु भएको छ।
काम? कस्तो काम? उहाँसँग मेरो एउटा महत्त्वपूर्ण कुरा गर्नु थियो।
म निश्चित त भन्न सक्दिनँ, कतै गाउँ बाहिरतिर जानुभएको होला। छिट्टै फर्किन्छु भन्नुभएको थियो, तर अहिलेसम्म आउनु भएन।
उहाँ बिना यो कुरा कसरी गर्ने होला? उहाँसँग तुरुन्तै एउटा कुरा बुझ्नुपर्ने थियो।
केही सामान लिएर आउँछु भनेर जानुभएको थियो, 2-3 दिन भइसक्यो, अहिलेसम्म आउनु नै भएन। म तपाईँको कुरा त बुझ्छु, तर हजुरबा नआउन्जेल म केही भन्न सक्दिनँ।
तिमी बुझ्दैनौ नानी, उहाँलाई मैले भेट्नुपर्ने जरुरी नै छ।
हो काका, मैले मेरो हजुरबाको मन अशान्त बनाउन चाहन्न। उहाँले यो कुरा सुन्नुभयो भने उहाँ दुखी हुनुहुन्छ होला। काका, उहाँ पक्कै फर्किनुहुन्छ। अहिले त केवल म तपाईँको कुरा मात्र सुन्न सक्छु।
म तिमीलाई दुःख दिन त चाहन्न। महत्त्वपूर्ण कुरा के हो भने पैसा हराएको बारेमा कुरा गर्नु थियो।
हो काका, त्यो कुरा मैले पनि सुनेको छु, तर हजुरबाको हातबाट त्यो काम कदापि हुन सक्दैन।
कजिनीको घरबाट पैसा हरायो अरे, गाउँभरि हल्ला फिजेको छ।
हजुरबाले कहिले पैसा चोर्ने काम गर्नुहुन्न, उहाँको बुढोपनले यो काम सम्भव छैन।
तर यो विषयमा गाउँलेले नाना थरी भनेका छन्, काकालाई नै आरोप लगाएका छन्।
हो, तपाईँले उहाँको इज्जत बचाउन केही सोच्नै पर्छ।
यस विषयमा हामीले प्रमाण खोज्न सकेनौँ भने फेरि गाउँलेले हामीलाई प्रश्न गर्नेछन्।
हजुरबा फर्केपछि त उहाँको मुखबाट सुनेपछि सबै कुरा स्पष्ट भइहाल्छ नि।
विश्वास भन्दा पनि पहिला प्रमाणै चाहिन्छ। कजिनीले पनि काकालाई दोष लगाएकी छ अरे। गाउँलेहरूले कुरा गर्न थालिसकेपछि मेरो रातको निन्द्रा हराइसक्यो।
काका, तपाईँ शान्त बस्नुहोस्, हजुरबा छिट्टै फर्किनुहुन्छ भन्ने आशा गरेको छु।
शान्त रे, मेरो मन त अशान्त भएको छ, तर मलाई विश्वास छ हाम्रो काकाले त्यस्तो काम गर्नै सक्दैनन् भनेर।
म तपाईँलाई अहिले पनि विश्वास दिलाउँछु कि हजुरबाले यस्तो काम कहिले गर्नुहुन्न।
मनमा त डर छ गाउँलेले कतै काकालाई केही नगरून् भनेर। बुढोपन भए पनि केही मान्छेले लोभ देख्छन्।
गाउँलेले आरोप लगाउँदा मेरो मन रोएको छ, हजुरबा निर्दोष हुनुहुन्छ। म बुझ्छु, हजुरबाको इज्जत बचाउन तपाईँले धैर्य गर्नुपर्छ काका।
हो, म धैर्य गर्छु। काका फर्केपछि सबै कुरा स्पष्ट भइहाल्छ नि। मलाई अलि हतार पनि छ, म जान्छु ल नानी, राम्रोसँग बस है, पिर नगरिकन।
बाउ, कहाँ गएको थियौ तिमी यत्रो बेरसम्म? मैले काका खोजिसकेँ, घरमा आमा पनि चिन्तित भएर बसेकी छिन्।
पल्लो गाउँतिर गएको थिएँ बिष्टका, बाटो परेर फर्किँदा बैरागी काका छिरौँ भनेर छिरेको, उहाँ त घरमा हुनुहुन्न रहेछ, कहाँ जानुभयो पनि?
म पनि धेरै चिन्तित छु। कजिनी अहिले धेरै रिसाएकी छिन् रे।
हो, मलाई पनि थाहा छ। अब कजिनीले के गर्ला भनेर हामीले सोच्नुपर्छ।
बाउ पैसा हरायो रे, आरोप त लगाए तर प्रमाण केही पनि छैन। त्यही भएर कजिनीलाई अहिले शान्त पार्नुपर्छ।
इज्जतको कुरा पछि, पहिला सत्य कुरा पत्ता लगाउन जरुरी छ।
यो कजिनीले गाउँलेको कुरा मात्रै सुन्छे भने।
अहिले हामी शान्त बस्नुपर्छ। काका फर्किसकेपछि सबै कुरा स्पष्ट भइहाल्छ नि।
कजिनीले तुरुन्त निर्णय गर्न सक्छ, ऊ रिसाएर जसलाई पनि दोष लाउन सक्छ। बाउ,
हो, त्यो पनि हुन सक्छ। त्यसैले अहिले हामी धैर्य राखेर योजना बनाउनुपर्छ।
बाउ म बुझ्छु, मनभित्र डर छ, कजिनीले सिधै आरोप लगाएकी छिन्।
त्यसैले त हामीले प्रमाण खोजेर कुरा अगाडि बढाउनुपर्छ, हावाको पछि लागेर हुँदैन।
हो, हामीले प्रमाण खोज्नै पर्छ र बैरागी बाजेलाई निर्दोष साबित गर्नै पर्छ।
हामीले योजना बनाएर पर्खिनुपर्छ। कजिनीलाई रिसमा आउन दिनुहुन्न, नत्र त्यसले जे पनि गर्न सक्छ। त्यसैले अहिले हामीले धैर्य गर्नुपर्छ।
त्यही त भन्या, कहाँ गएछन् ती बाजे? अघि म गाउँमा जाँदा सबैजनाले कुरा गर्दै थिए, उहाँलाई नै दोषी देखाइरहेका छन्। कजिनीलाई थाहा नदिकन हामीले प्रमाण खोज्नुपर्छ, नत्र भने त्यसले हामीलाई पनि दोष लगाउन सक्छ।
सही भन्यो छोरी, पहिलो कदम शान्ति, दोस्रो भनेको सत्य खोज्नुपर्छ।
हामीले गाउँलेसँग कुरा गर्नु हुँदैन यो विषयमा, होइन भने तिनीहरूले यो कुरा लगेर कजिनीलाई सुनाउन सक्छन्। अहिले हामीले धैर्यसँग बस्नु जरुरी छ।
के भन्नु नि, बिचरी पनि चिन्तित छे, काकालाई पर्खिराखेछ, तर 2-3 दिन भइसक्यो अहिलेसम्म घरमै आएका छैनन् रे।
ठिक छ, बाजेलाई पर्खौँ न त, बाजे आएपछि सबै कुरा खुलिहाल्छ नि। अहिले जाउँ घर।
भोक पनि लागेछ, थकाइ पनि लागेछ, आमा एक्लै कति गर्ने।
नमस्कार, हाम्रो टुहुरी नातिनी चाहिँ विशेष कारणले गर्दाखेरि 22 भाग आइसकेपछि सिजन 2 आउँदैछ। हामी सम्पूर्ण कलाकारहरू यो 23 भागदेखि आउनेछौँ र 22 भागसम्म अब विभिन्न कलाकारहरू हुनुहुन्थ्यो, उहाँको बिजी व्यस्तताको कारणले गर्दाखेरि सिजन 2 आउन लागेको छ। सबैले हेरिदिनु होला, माया गर्नुहोला। हाम्रो चाहिँ प्रत्येक मङ्गलबार 7 बजे सिरियल आउँछ, हेर्न नछुटाउनु होला अनि माया गरिदिनु होला भन्न चाहे। अब सुरेन्द्र सरबाट केही कुराहरू।
केमा आउँछ भनिदिनु न।
नमस्कार, एसटिके फिल्म्स युट्युब च्यानलबाट टुहुरी नातिनी धारावाहिक सिरियल हामीले 2082 साल वैशाख 1 गतेबाट चाहिँ लिएर आएका थियौँ। तपाईँहरूको माया साथ सपोर्ट हामीलाई अझै धेरै धेरै आवश्यकता छ र नयाँ कथा नयाँ कलाकारहरूको जोस जाँगरमा हामीले प्रत्येक मङ्गलबार सिजन 2 23बाट आउँदैछ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। र अहिले हामी तपाईँहरूमाझ यो सन्देश सुटिङ सेटबाट लिएर आएका छौँ। हजुरहरू के भन्नुहुन्छ?
जय टुहुरी, जय टुहुरी,
जय टुहुरी नातिनी।
जय टुहुरी नातिनी।
हामीलाई हजुरहरूको माया चाहियो।